खुसी लागिरहेछ। अब गुरुले मन्त्रहरू दिनुहुन्छ, सिक्न पाइन्छ, अब पूजा गर्न पाइन्छ, अब खुसी लागिरहेछ।
कुलपितृदेखि लिएर गएर होम हवन गर्न पाउँदा मलाई लाग्छ यो चार धाम यही हो। चार नारायण चार धाम गएको अनुभव मलाई भइरहेको छ।
गुरु भेटाएका छौँ र आज हामी सँगै बसेर यो बनझाँक्री पर्व मनाइरहेका छौँ। कुल र पितृको देवताको अदृश्य शक्तिसँग इन्फर्मेसन र संवाद कार्यक्रम गरिरहेका छौँ। हजुर।
गुरुको कुनै गुण त हाम्रो कुनै उहाँको सम्बोधन गर्ने कुनै ठाउँै छैन क्या। र ऋणी पनि धेरै ऋणी भयौँ हामी। र मैले गुरुलाई अब धन्यवादको पात्र मात्रै हुनुभएछ क्या खासमा भन्ने हो भने मैले गुरुको लागि त केही गर्न पनि सकिरहेको छैन, तर जे पनि अब गुरुले यस्तो गरिदिनु भयो धन्यवाद मात्रै के, गुरु त धन्यवादको पात्र मात्रै हुनुभएको छ, तर धेरै गर्नुभएको छ हाम्रो लागि, चेलाचेलीको लागि, छोराछोरीलाई भन्दा पनि एकदम के मन लाएर केयर गर्नुभएको छ। यसमा धेरै खुसी छु म।
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने यो जयहोस् टेलिभिजनको मूल अभियानमा दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जयहोस् टेलिभिजनबाट हामीले तपाईँहरूमाझ विभिन्न धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित र कुराकानी गर्दै आएका छौँ र साथै काम्ने, छोप्ने, ढल्ने जस्ता रोगबाट पीडित भएका भक्तजनसँगका संवादका कुराकानीहरू पनि जोड्दै आएका छौँ। आज भने जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा बनझाँक्रीको पावन अवसरमा, जहाँ बनझाँक्री पर्वमा जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न धार्मिक कार्यक्रम सञ्चालन गरेका छौँ। उक्त धार्मिक कार्यक्रममा सतहत्तरै जिल्लाबाट उपस्थित रहनुभएका माता पिता तपाईँले मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, जसले बनझाँक्रीको पोसाक लगाएर विभिन्न धर्म, कर्म, संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ र हामीभन्दा पछिको पुस्तालाई पनि हामीले केही सिकाउनुपर्छ भन्ने अभियानका साथ आफ्नो ज्ञान, बुद्धि, शक्तिलाई बढाउनका निमित्त गुफा बसेको र गुफा बस्दाको अनुभवहरू के कस्ता छन्, जयहोस् टेलिभिजनमा गरेको यो नियमहरू, शुभ बिहानमा भद्रकालीको दर्शन अनि आफ्नो शरीरमा आएका देवी देवतालाई निरन्तर रूपमा बोलाउँदाका अनुभवहरू र गुफा बस्दाको अनुभवहरू के कस्ता छन् त भन्ने विषयमा केन्द्रित रहेर उपस्थित रहनुभएका, जसले गुफा बस्दै आउनुभएका माता पिताका संवादका कुराकानी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
जय होस्।
हजुरको परिचय?
म रूपा खड्का।
के छ, आरामै हुनुहुन्छ?
अहिलेसम्म ठिक छ।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा यो बनझाँक्रीको महान पर्वमा तपाईँ स्वयं आफै बनझाँक्रीको पोसाक लगाएर बस्नुभएको छ। एउटा बनझाँक्रीको आशीर्वाद तपाईँको शिरमा बसेको छ र विशेष गरी गुफा बसिरहनु भएको छ। यो अनुभव, गुफा बस्दाको अनुभव र बनझाँक्री देवता बोलाउन पाउँदाको अनुभव तपाईँमा के कस्ता छन्, प्रष्ट पारिदिनुहोस् न।
गुफा बस्न पाउँदा हामीले त पोहोर पनि बसेको हौँ गुफा। पोहोर बस्दाखेरि धेरै ज्ञान विद्या हामीले प्राप्ति गऱ्यौँ। यसपालि पनि बस्दाखेरि हामीले अब बनझाँक्री देवतालाई कसरी बोलाउने, कसरी नियन्त्रण गर्ने, कसरी राख्ने भन्ने कुरो हामीले धेरै योपालि बस्दाखेरि धेरै ज्ञान विद्या जानेको छौँ र अर्को पालि बस्दाखेरि हामी पर्फेक्ट भएर निस्किनेछौँ भन्ने पूर्ण आशा भगवती कालीमा विश्वास छ।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा श्रद्धेय गुरु हरि बोहराज्यूले राख्नुभएको नियम, संस्थाले राख्नुभएका नियमअनुसार तपाईँहरू शुभ बिहानीमा भद्रकाली मन्दिर दर्शन, आफ्नो घरका कुलदेवता इष्टदेवताका नाममा होम हवन गरिरहनु भएको छ। यो चाहिँ तपाईँलाई के कस्तो लागेको छ? यो नियमहरू बारेमा तपाईँ के भन्नुहुन्छ?
नियमहरूको बारेमा एकदम राम्रो लागिरहेछ। अब बिहान पनि गएर हामी भद्रकाली मन्दिरमा गएर परिक्रमा गरेर पूजाआजा गरेर आउँदाखेरि धेरै राम्रो। आफ्नो घरको कुलपितृलाई सम्झेर, कुलदेवतालाई सम्झेर, सम्पूर्ण 33 कोटी देवी देवतालाई सम्झेर होम हवन गर्न पाउँदाको आनन्द छुट्टै यहाँ आएर हामीले धेरै ज्ञान प्राप्त गऱ्यौँ। सबैभन्दा ठुला देउता भनेको घरको कुल देउता नै हुनुहुँदो रहेछ। कुल देउता नमानिकन, कुलपितृ नमानिकन अरू कुनै देउता देवी देउताको प्राथमिकता हुँदो रहेनछ भन्ने कुरो हर कुरा ज्ञान बुझेर आयौँ र यही ज्ञानलाई चाहिँ हामी अघि बढाउँदै हाम्रो अब भावी पुस्ताहरूलाई चाहिँ हामी सत् ज्ञान, सत्मार्ग, सद्बुद्धि सिकाउनेछौँ।
कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
के भन्न चाहनुहुन्छ जय होस् टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनलाई?
सम्पूर्ण श्रद्धालु भक्तजनलाई यहाँ आउनुहोला, सबैले सेयर सब्सक्राइब गर्नुहोला र जय होस् टेलिभिजन हेर्नुहोला। हेरेर आफ्नो रोग पीडा लुकाएर नबस्नुहोला। ज्ञान बाँड्नु नै पुण्य हो। आफूले ज्ञान सिकेर अरूलाई ज्ञान सिकाउनु नै योभन्दा ठुलो धर्म केही हुने छैन। आफूले ज्ञान जानेर लुकाउनु ठुलो पाप हो। आफूले आएर ज्ञान सिकेर अरूलाई पनि आफूले जानेको ज्ञानहरू फलाना ठाउँमा यस्तो भइरहेको छ, जुन अब जय होस् टेलिभिजन कार्यालयमा यस्तो भएको छ, यो ठाउँमा गयो भने हामी सबैको उद्धार हुने रहेछ भन्ने कुरो गाउँ टोल बस्ती छिमेक समाज सम्पूर्णमा थाहा होस् र कुना काप्चामा रहनुभएको बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो सन्देश सम्पूर्णले पुर्याउन कोसिस गर्नुहोला।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
बिन्दादेवी आचार्य।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
दुई दिनदेखि लगातार बनझाँक्री देवता बोलाइरहनु भएको छ, बनझाँक्रीको पोसाकमा सजिनु भएको छ। यो बनझाँक्रीको पोसाकमा सजिँदाको अनुभव चाहिँ के छ?
यो एकदमै खुसी लागेको छ, एकदमै खुसी लाग्यो।
हजुर।
बनझाँक्रीको पर्व, बनझाँक्रीलाई यतिखेरै अब गुफा बस्ने बेला यो पूर्णिमा गुरुदेवबाट, सरदेव हजुर गुरुदेवबाट राख्नुभएको जय होस् टेलिभिजनमा गुफा राख्दा धेरै अनुभव पाइयो। देवी देउराली बोलाउने सिस्टम सिक्यो, थन्काउने सिस्टम सिक्यो, उपचार गर्ने बिरामीलाई कसरी भन्ने सबै गुरुदेवले सिकाउनु भएको छ, मन्त्र दिनुभएको छ। एकदमै खुसी छौँ हामी।
यो गुफा बस्दाको अनुभव भनौँ, विशेष गरी गुफा बस्नुको उद्देश्य चाहिँ के हो?
गुफा बस्नुको उद्देश्य भनेकै यो गुफा बसेपछि चाहिँ गुरुदेवबाट पाएको हामी बाणी ज्ञान पाएको अनुसार चाहिँ भोलि म जस्तै दुःख पाएर ठाउँ ठाउँमा बस्नुभएकालाई उहाँहरूलाई उद्धार गर्न सक्ने, उहाँहरूको दुःख कष्ट हर्न सक्ने, कतिका कुल बिग्रेका, पितृहरू हराएका बिग्रेका सबैलाई खोजी गर्न सक्ने चाहिँ हिम्मत र शक्ति साथ पाइँदो रहेछ गुरुदेवबाट। त्यही शिक्षा पाएका छौँ हामीले।
तपाईँ शुभ बिहानीमा भद्रकाली मन्दिरको दर्शन, आफ्नो घरका कुलदेवता इष्टदेवताको नाममा आफ्नै हातबाट होम हवन गरिरहनु भएको छ। यो गर्न पाउँदाको अनुभव चाहिँ के छ, के भन्नुहुन्छ?
यो जति खुसी त संसारमा केही नै छैन। पहिलो देवता भनेकै आफ्नो कुल र पितृ मान्नुपर्छ। गुरुदेवले नै हामीलाई त्यही ज्ञान सिकाउनु भएछ। अनि कुल पितृ मानेपछि सबै देवी देउराली खुसी हुनुहुन्छ भनेर सिकाउनु भएछ। मेरो हातबाट हिजो पनि हवन भयो, आज पनि भयो, अस्ति पनि भयो। हामी 5 गतेदेखिबाट यहाँ गुरुदेवसँगै छौँ। एकछिन पनि खाली राख्नु भएको छैन कि ज्ञान सिकाउने, ध्यान सिकाउने, उहाँले हवन सिकाउने, आफ्नो ट्याम ट्याममा भद्रकाली लाने, पूजाआजा गर्ने, त्यहाँ गएर देउता बोलाउने सबै कार्य गरेर आइयो। सरदेव हरिबरा गुरुज्यूलाई कोटी कोटी नमन गर्छु म उहाँको।
अन्त्यमा के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। जय होस् टेलिभिजन चाहिँ सबैले हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। गाउँ गाउँमा, बस्ती बस्तीमा, पहाड पर्वतमा 77 जिल्ला भएको कति हामी जस्तै दुःख पाएर, हामी जस्तै कष्ट पाएर बस्नु भइरहेछ। हजुरहरू फिल्डमा निस्किनुहोस्। हजुरको भए धन नभए मनले पनि गर्ने चाहिँ एकम गुरु भेटाएको छौँ हामीले। सरदेव हरिबरा गुरुज्यूले कहिल्यै पैसा चाहिन्छ तेरो उपचार गर्न यति खर्च लाग्छ भन्नुहुन्न। जस्ता सुकै वीर मसन, जस्ता सुकै आउन्, जस्ता सुकैलाई पनि उहाँले मजाले हाँसी हाँसी उपचार गरिनुहुन्छ। यही खुसी लाग्छ मलाई।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
विष्णु छन्तेल।
आराम हुनुहुन्छ?
एकदम।
कहाँदेखि आउनुभयो?
बुटोल हो, हाल तोखै यहीँ काठमाडौँ।
विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न रोगको समस्या समाधान, हाम्रो धर्म संस्कार र संस्कृति जोगाउने यो हाम्रो अभियानमा तपाईँ पनि निरन्तर रूपमा लागि पर्नुभएको छ र विशेष गरी बनझाँक्रीको यो महान पर्वमा गुफा बसिरहनु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ, अनुभव के कस्ता छन्?
यसमा त भनाइ त खुसी त धेरै खुसी छ मन। यतिखेर अब गुरुबाले जस्तो जे जस्तो अवस्था आइलागे पनि तर हाम्रो चेलाचेलीको लागि भने एकदम कि आफ्नो ज्यान जोखिममा राखेर हाम्रो लागि होस् भनेर उहाँले अब रात दिन नभनेर हाम्रो लागि कसरी हुन्छ त समय निकालेर भए पनि हामीलाई ज्ञान दिएर आफूले नभ्याए नसके पनि हामीलाई छुट्टै समय दिएर यसरी गरिराख्नु भएको छ कि यति खुसी लागेछ कि तर गुरुको कुनै गुण त हाम्रो कुनै उहाँको सम्बोधन गर्ने कुनै ठाउँै छैन क्या।
हजुर
र ऋणी पनि धेरै ऋणी भयौँ हामी।
हजुर
र मैले गुरुलाई अब धन्यवादको पात्र मात्रै हुनुभएछ क्या। खासमा भन्ने हो भने मैले गुरुको लागि त केही गर्न पनि सकिरहेको छैन, तर जे पनि अब गुरुले यस्तो गरिदिनु भयो धन्यवाद मात्रै के, गुरु त धन्यवादको पात्र मात्रै हुनुभएको छ, तर धेरै गर्नुभएको छ हाम्रो लागि, चेलाचेलीको लागि, छोराछोरीलाई भन्दा पनि एकदम के मन लाएर केयर गर्नुभएको छ। यसमा धेरै खुसी छु म। बस्न पाउन कि भन्दा पनि बस्न पाइयो, सबै आफ्नै हातले गर्न पाउँदा आफ्नो घरको कुल पितृ होइन, अनि आफ्नो देवी देवता सबै थोकलाई होम हवन आफ्नै हातले अनि मन्दिर परिक्रमा सबै गर्न पाउँदा अनि ध्यान तपस्या गर्न पाउँदा धेरै खुसी छु।
हजुर। गुफा बसिसकेपछि तपाईँको शरीरमा आएका देवी देवताको कतिको शक्ति बढेको छ, कतिको ध्यान तपस्यामा कतिको के देख्नु भएको छ त?
एकदम शक्ति बढिरहेको छ होइन, र ध्यान तपस्या पनि राम्रै भइरहेको छ, त्यस्तो केहीले भङ्ग गरेको पनि छैन र एकदम राम्रै भइरहेछ।
हजुर हजुर। आफ्नै हातले होम हवन गर्न पाउँदा, कुलको नाममा अखण्ड बत्ती बाल्न पाउँदाको अनुभव चाहिँ के छ?
एकदम त्यसको त्यो अनुभव त कुनै अनुभव गरेरै साध्य छैन कि, एकदम के धेरै खुसी, आफूले गर्नै नसक्ने र कसैले पनि गर्न नसक्ने अवस्था यो समय हामीलाई मिलाइदिनु भएको छ, जुराइदिनु भएको छ, त्यसमा धेरै खुसी।
हजुर हजुर। हस्, विशेष धन्यवाद।
जय होस्।
श्रद्धालु भक्तजन मेरो साथमा हुनुहुन्छ 11 वर्ष उमेरदेखि लगभग 50-60 वर्षको हाराहारीमा रहनुभएका सम्पूर्ण माता पिता जसको शरीरमा देवी देवता आएका छन्, उहाँहरू जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आफ्नो शक्ति बढाउनका लागि उपस्थित रहनुभएको छ र गुफा बसिरहनु भएको छ र निरन्तर आफ्नो ध्यान तपस्या गरिरहनु भएको छ। विशेष गरी यो सानो उमेरमा आफ्नो शरीरमा आएको देवताको शक्ति बढोस् भन्ने अभियानका साथ जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित भएर गुफा बस्दा, ध्यान बस्दा के कस्तो अनुभव भएका छन् त? यो सानो बाबुको भनाइ के छ त? जस्ताको तस्तै तपाईँमाझ राख्न चाहन्छु। स्वागत छ जयहोस् टिममा।
जय होस्।
परिचय।
मेरो नाम किरण श्रेष्ठ, म झापादेखि आएको।
विशेष गरी यति सानो उमेरमा शरीरमा देवी देवताको आशीर्वाद बसेको छ, जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा ध्यान तपस्यामा लागि परेका छौँ, कस्तो लागिरहेको छ यो ध्यान तपस्या गर्दा, कस्तो अनुभव प्राप्त भएको छ?
एकदमै खुसी लागिरहेछ। अब गुरुले मन्त्रहरू दिनुहुन्छ, सिक्न पाइन्छ, अब पूजा गर्न पाइन्छ, अब खुसी लागिरहेछ।
आफ्नै हातबाट अखण्ड बत्ती बाल्न पाइएका छ, आफ्नै हातबाट होम हवन गरिएको छ, यसमा चाहिँ के भन्छौ?
त्यस्तो गर्दा त अब खुसी हुन्छु, अब देवी देवता पनि खुसी हुनुहुन्छ। अब आफ्नै हातले गर्दा ग्रह शान्ति सबै थोक आफ्नै हातले गर्नुहुन्छ। अब अरूकोमा गएको भए बोका काट्ने यस्तो भन्थे, तर गुरुकोमा आएपछि त्यस्तो भन्नुहुन्न गुरुले। अनि पैसा पनि लाग्दैन, अनि गुरुले सहयोग गर्नुहुन्छ।
खुसी छौ?
खुसी छु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय
जय होस्, म सुभाष रिजाल, नुवाकोटबाट।
के छ? आराम हुनुहुन्छ?
आराम छु।
2-3 दिनदेखि निरन्तर रूपमा जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा ध्यान तपस्यामा लागि पर्नुभएको छ। यो ध्यान तपस्यामा बस्दाको अनुभवहरू के कस्ता छन्?
म यो ध्यान तपस्या गुफामा पहिलो वर्ष बस्दैछु, तैपनि मलाई एकदम रमाइलो र एकदम ज्ञान गुण चाहिँ प्राप्त भएको जस्तो अनुभव भइरहेको छ।
हजुर हजुर। आफ्नै हातबाट होम हवन गर्न पाउँदा, बनझाङ्ग्री देवताको नाममा अखण्ड बत्ती बाल्न पाउँदा, आफ्नो घरको कुलदेवताको नाममा अखण्ड बत्ती बाल्न पाउँदा, शुभ बिहानीमा लाम लस्कर लागेर भद्रकाली मन्दिरको दर्शन गर्न पाउँदाको अनुभव चाहिँ के छ?
यस्तो पुण्यभूमिमा आएर आफ्नो कुलपितृदेखि लिएर गएर होम हवन गर्न पाउँदा मलाई लाग्छ यो चार धाम यही हो, चार नारायण चार धाम गएको अनुभव मलाई भइरहेको छ र यस्तो सुविधा अरू कोही कसैले दिनुहुन्न। र हाम्रो यो जय होस् टिभीमा श्रद्धेय श्री हरि बोहराज्यूबाट यस्तो हामी चेलाचेलीलाई यस्तो सुविधाहरू दिइरहनु भएको छ। उहाँलाई म चेलोको तर्फबाट अरू त के दिन सकौँला, धन्यवाद भन्न चाहन्छु।
तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो दीपक गजमेर, साड्डोबाट।
कहाँदेखि आउनुभयो? आराम हुनुहुन्छ?
आराम।
के छ बनझाँक्रीको पर्व छ, यो बनझाँक्रीको महान पर्वमा सेतो पोसाकमा सजिनु भएको छ, घाँटीमा रुद्राक्षको माला लगाउनु भएको छ, हाम्रो धर्म संस्कार र संस्कृतिको अनुसार कपाल काट्नु भएको छ र एक भक्ति एक मन एक चित्त भएर ध्यान तपस्यामा लागि पर्नुभएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
मेरो भनाइ अब काट्ने एक चित्त एकदम उयो भएर शुद्ध भएर खुसी लाग्छ। पोहोर पनि बसेको गुफा बस्न पाउनु खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर, गुफा बस्दाको अनुभव चाहिँ के छ तपाईँमा?
शक्ति बढेको महसुस र अब कुनै त नराम्रा कुराहरू पनि हुन्छन्, कम्प्लिट हुन्छ गुफा बसेपछि, नराम्रा चिज छ भने उडेर जान्छ, यसैमा खुसी लाग्छ।
हजुर हजुर, हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम चिनीमाया लामा, नुवाकोटदेखि।
कहाँदेखि आउनुभयो? नुवाकोटदेखि काठमाडौँसम्म आफ्नो शरीरमा आएका देवी देवताको शक्ति बढोस् भन्ने उद्देश्यका साथ यो बनझाँक्रीको महान पर्वमा गुफा बसिरहनु भएको छ, ध्यान तपस्या गरिरहनु भएको छ। यसमा तपाईँको भनाइ के छ?
मेरो भनाइ त अब नुवाकोटदेखि यहाँसम्म आएर पोहोर पनि हामी गुफा बसेको हो, यसपालि नै बस्यो।
हजुर,
तर पोहोर पनि राम्रो खुसी लाग्यो, अब पोहोर पनि शक्तिहरू बढ्यो, आफ्नो ज्यानमा नराम्रो चिजहरू पनि आएकोहरू हट्ने शक्तिहरू आयो त्यो गुफा बस्नाले। यसपालि पनि बस्यो, अब यसपालि नै राम्रो छ।
खुसी हुनुहुन्छ?
खुसी छु। अब गुरुबाले अब यहाँ खानापिना अब मिलाएर दिनुहुन्छ। अब गुफा बस्नेलाई कुन बेला के दिनुपर्छ, के गर्नुपर्छ सबै उहाँहरूले मिलाउनु भएको छ। एकदम खुसी छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो मृगेन्द्र केसी, प्युठानदेखि।
प्युठानदेखि काठमाडौँसम्म आउनुभएको छ। यो बनझाँक्रीको महान पर्वमा सेतो पोसाकमा सजिनु भएको छ, घाँटीमा रुद्राक्षको माला, आफ्नो धर्म संस्कार संस्कृतिको अनुसार कपाल काटेर एक भक्ति रहेर बनझाँक्रीको भक्तिमा लागि पर्नु भएको छ। आफ्नो शरीरमा आएका देवी देवताको शक्ति बढोस् भन्ने उद्देश्यका साथ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा यो गुफा बसिरहनु भएको छ। गुफा बस्दाको अनुभव के छ? कस्तो बटुल्नु भएको छ?
धेरै राम्रो छ। अब हामीलाई यहाँ अब नराम्रो चिजहरू हटुन् अनि मन्त्रहरू सिक्न पाउने अनि अरू सबै।
हजुर हजुर, मन्त्रहरू पाइरहनु भएको छ,
हजुर पाछौँ, खुसी छौँ
खुसी हुनुहुन्छ? के भन्नुहुन्छ?
हामी। हजुर, यहाँ गुरुप्रति हामीलाई धन्यवाद।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
दानबहादुर खत्री, प्रदेश 5, प्युठान जिल्ला, माण्डव 1, उपलतिराम, रामभूमि, स्वर्गभूमि र बुद्धभूमि। आज यो राष्ट्रदेव पशुपतिनाथको भूमि, हजुरको यो जयस टेलिभिजन जहाँ शिखर यो शिवपुरी भूमि र भद्रकाली माताको यो रुद्रामती गङ्गाको किनारमा रहेको यो जयस टेलिभिजनको कार्यालयमा आउनु पाउँदा म मात्र होइन, आज मेरा कुल पितृ देवी देवता नै अचम्मै खुसी भइबक्सिन्छ। यो मेरो हृदय कनदेखि नै म यो आवाज विश्वभरि रहनुभएका मेरा हृदयदेखि सम्पूर्ण आफ्नो इष्टमित्र सबैलाई जानकारी गर्दछु। हजुर
विशेष गरी यो बनझाँक्रीको महान पर्व, जहाँ वर्षमा एकचोटि आउने बनझाँक्रीको पर्व, तपाईँ सेतो पोसाकमा सजिनु भएको छ र घाँटीमा रुद्राक्षको माला, आफ्नो धर्म संस्कार संस्कृतिको अनुसार शुभ बिहानीमा भद्रकाली मन्दिरको दर्शन, आफ्नो कुलदेवतालाई अखण्ड बत्ती बाल्दै होम हवन गरिरहनु भएको छ र गुफा बस्नुभएको छ।
हजुर हजुर हजुर।
यो गुफा बस्दाको अनुभव के छ? कुलपितृको नाममा अखण्ड बत्ती बालेर होम हवन गर्न पाउँदाको अनुभव के छ? छोटो मिठो बताइदिनुहोस् न।
अनुभव जुन बेला हाम्रा पिता पुर्खाहरूले गर्दै आउनुभएका ती संस्कारहरू थोरै थोरै सानो बाल्यकालमा याद आउँथ्यो होला, यो त होइन होला जस्तो लाग्थ्यो होला। भौतिक संसारले मात्रै देख्थ्यो यो आँखाले, यो हृदयङ्कनदेखि आध्यात्मिक तत्त्व जुन जुन तत्त्वले यो धरतीमा पठाउनु भयो त्यही तत्त्वले नै यो संसार बनाउनु भयो। आज मुखमा हृदयमा आँसु थिएन, मुखमा मुस्कान थिएन। आज यस्तो पर्वलाई कैद गर्दै गर्दा कतिपय त सङ्केत र इन्फर्मेसन आउँथ्यो रातको निदरीमा। मैले खोजेकै हो गुरुहरू, हरेक गुरुकोमा गएँ, हरेक धामीकोमा गएँ। म भित्र अनन्त त्यो अन्धत्वले म भौतारिरहेको बेला सर्वप्रथम त यो टेक्नोलोजीको माध्यमलाई म धेरै धेरै यो जसले विकास गर्नुभयो, जसले आविष्कार गर्नुभयो उहाँलाई नै हृदय अङ्कनदेखि पहिलो उहाँलाई नमन गर्दछु। दोस्रो नमन भनेको जसले जय होस् टेलिभिजन देखेर हेरेर सेयर सब्सक्राइब गर्नुभयो उहाँलाई नमन गर्दछु। र तेस्रो नमन गुरु महाराज श्रद्धेय श्री हरिबोराज्यूलाई गर्दछु। किन भनी बक्सिन्छ भने आज गुरुले लोप हुँदै गएको कुल पितृ देवताको बारेमा जल धूप जुप जुन हामीले गर्नुपर्ने जल जुन धूप दीप थियो त्यो हामीले चटक्कै भुलिसकेका थियौँ। युट्युबको माध्यमद्वारा आज कता कता इन्फर्मेसन पाएँ, मैले फलोअप गरेँ, सिधै 98 44 21 24 35मा फोन गरेँ, गुरुदेवसँग सम्पर्क भयो। त्यसपछि यो पर्वको बारेमा, कुल पितृको बारेमा, आफ्नो जिउमा आउने नराम्रो रोगको बारेमा, हस्पिटलले नसकेको उपचारको बारेमा र गुरुदेवले आफैले आविष्कार गरेको जयस जडीबुटीको बारेमा सबै कुरा छर्लङ्ग पाएँ। अनि त्यसपछि गुरुदेवकोमा फोन गरेर आएँ, सिधै गुरुदेवलाई भेट्न पाएँ। गुरुदेवले भन्नुभयो तपाईँको जिउमा केही नराम्रा चिज छन्, तपाईँमा दैविक शक्तिले कुलले कृपा गर्नुहुन्छ, तर तपाईँले विश्वास गर्नु पर्यो, धैर्य गर्नु पर्यो, निरन्तर गर्नु पर्यो बाबु भनेर मलाई भनिबक्स्यो। त्यसकारण निरन्तर लागे। आज यसै क्रममा पहिलो वर्षमा नि मैले यो बनझाँक्री पर्वमा म राख्छु भनिबक्सेको थियो। पहिलो वर्षमा सिट प्याक भएर मलाई दोस्रो वर्षमा राखिबक्सेको थियो गुरुदेवले। यो दोस्रो वर्षको जुन यो बनझाँक्री पर्वमा दिन तिथि मिति पारेर घडी पोला राखेर आज 77 जिल्लाबाट 4 जात 36 वर्णकै जति पनि भक्तजनहरू हुनुहुन्छ, म त के भन्न चाहन्छु भने यो युगमा होइन सत्य युगमा तपस्या गरेको आत्मा हुनुहुँदो रहेछ। उहाँहरूको पिता पुर्खाले गरेको सद्धर्म रहेछ। उहाँहरूको नि आज सत् सोच भएको हुनाले आज गुरु भेटाएका छौँ र आज हामी सँगै बसेर यो बनझाँक्री पर्व मनाइरहेका छौँ। कुल र पितृको देवताको अदृश्य शक्तिसँग इन्फर्मेसन र संवाद कार्यक्रम गरिरहेका छौँ। हजुर, एकदम अति नै खुसी छु र गुरुदेवप्रति म साह्रै नै ऋणी छु।
खुसी हुनुहुन्छ?
आज गुरु प्रज्ञा पुरुष होइसिन्छ, आज गुरु सिद्ध पुरुष होइसिन्छ, आज दिव त्यो जागा ज्योति होइबक्सिन्छ। गुरुलाई र गुरुले गरेको पल पलमा गरेको हामीप्रति गरेको माया र हामीलाई दिएको ज्ञानप्रति त मैले यो जीवन होइन पर जीवनमा नि तिर्न सक्ने छैन होला। हजुर, हस्।
हस्, विशेष धन्यवाद।
श्रद्धेय गुरु हरिबहादुर बोहराज्यूलाई हृदयदेखि नमन गर्न चाहन्छु। र साथै अन्तिममा म के भन्न चाहन्छु भने हामी यहाँ गुप्तवासमा आउँदाखेरि हामीले देउता चलाउन, बोलाउन, जगाउन र थन्क्याउन सिकेका छौँ। भगवान्ले हामीलाई बल शक्ति दिनुभएको छ, जिउ शरीरमा पोजिटिभ ऊर्जा आएको छ, नेगेटिभ ऊर्जा जति सबै हटेर गएको छ। यति नै भन्न चाहन्छु। हस्त नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ शङ्कर तिमिल्सिना, म पोखराबाट। म चाहिँ पहिलोचोटि गुफा बस्दैछु। यो बनझाक्री पर्वमा चाहिँ गुफा बस्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ र गुरुज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जय होस्, नमस्ते। म हिक्मत थापा पोखराबाट। म पनि पहिलोचोटि गुफा बस्न गइरहेको छु। गुफा बस्दा एकदम आनन्द रमाइलो महसुस भइरहेको छ। पोजिटिभ ऊर्जाहरू आइरहेको छ। गुरुदेवलाई धेरै धेरै नमन भन्दै बिदा हुन्छु। नमस्ते।
भगवती गुरु भगवती काली आमालाई हृदयदेखि कोटी कोटी नमन छ। हरिबोहरा गुरुजीलाई पनि कोटी कोटी नमन छ। म गीता श्रेष्ठ हो। मेरो जन्म चाहिँ चाँगुनारायण जिल्ला भक्तपुर जिल्ला हो। अनि म चाहिँ बसन्तपुर घर चाहिँ त्यता त्यहाँ छ, त्यहाँबाट आएको हो। अनि मलाई चाहिँ एकदमै त्यो नसाहरूको एकदमै हड्डी खिएको त्यस्तो त्यस्तो रोगहरू थियो। कति के के उपचार गरी धेरै पैसा सिद्धिसक्यो मेरो त्यो उपचारको लागि। यहाँ आएपछि यहाँको औषधिले मलाई अलि राम्रो हुँदै गइरहेछ। औषधि खाएको पनि धेरै भएको छैन, भर्खर 2 महिना जति मात्रै भयो, 2 महिना जति मात्रै भएको छ, राम्रो भइरहेछ। अनि मैले यो नयाँ कुरो पनि सिक्न पाएँ। यो गुप्तवास गुफा बस्नुलाई पनि एकदमै मलाई एकदम भित्रैदेखि खुसी भइरहेको छ। एकदमै मेरो नराम्रो चिजहरू पनि हटेर गइरहेको छ अनि राम्रो चिज आइरहेको छ। म धेरै धेरै धन्यवाद दिन्छु गुरुलाई। मैले अरू त केही दिनु सकिँदैन, मैले धन्यवाद बाहेक। हजुर।
नमस्कार, म चाहिँ शिवु गिरी हो। मेरो नाम चाहिँ शिवु गिरी हो। म नवलपरासी जिल्लाको, अहिले चाहिँ नवलपुर सुस्ता पूर्व भनिन्छ, त्यहाँदेखि आएको हो। म चाहिँ एउटा लोक सङ्गीत क्षेत्रको मान्छे पनि हो। गाउँदा गाउँदै नाच्दा नाच्दै अब मेरो जन्म के थियो कस्तो थियो होइन, त्यसैमा रमाउँदै रमाउँदै आउँदा आउँदै पछि गएर थाहा भयो मलाई यस्तो गाह्रो किन कसरी भयो भनेर खोज्दै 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 गर्दाखेरि अहिलेसम्म तडपिँदै मैले खासै भनौँ भने आज जन्मेको कति वर्ष भयो, म त्यति नै वर्ष भयो म तडपेको। मैले जन्मेको दिनदेखि नै सुख पाएको छैन। अनि त्यही भयो कारणले अब कहीँ गयो के हो भनिदिने, कहीँ गयो के हो भन्ने, म नगएको र नदेखेको ठाउँै छैन भनौँ न। अब लास्ट स्टेपमा आइपुगेको छु। यहाँ हरिपुरा जो गुरु हुनुहुन्छ उहाँलाई आत्मैदेखि नै सम्मान र के आभार प्रकट गर्छु। अनि मलाई विश्वास छ, यहाँ आएको अहिले लगभग 3-3.5 महिना जति मात्रै भएको छ। त्यतिमा पनि मैले पहिला यत्रो वर्ष मेरो जीवनभरि नै मैले भोगेका कुराहरूलाई बिसाउँदै बिसाउँदै आउन पाएको छु। अनि त्यो दुःखहरूलाई बिस्तारै बिस्तारै पाइला, त्यो दुःखका पाइलाहरू मेट्दै मेट्दै आउँदैछु। अब अलि आराम भइराखेको छ, यो आत्माले अलि शान्ति पाउँछ कि भन्नेमा छु। अनि अहिले हामी अब ध्यानमा यसरी बसिराखेका छौँ। ध्यानबाट पनि मलाई केही अप्ठ्यारो गाह्रो भइरहेको थियो पहिलो दिनमा त, अहिले त अलि सजिलो भइरहेछ। मलाई धेरै जस्तो चाहिँ रातिमा नै एटेक गर्ने, एक्लै पारेर त्यस्तो मार्न खोज्ने जस्तो चिजहरू आउँथ्यो होइन। मैले प्रत्यक्ष नै देख्ने, चिच्याउने, रुनी कराउने, भाग्ने त्यस्तो गर्ने थिएँ। अहिले आएर चाहिँ मलाई धेरै राम्रो भइरहेको छ। अब भगवान्को शरणमा आएको छु, मेरो सबै रोगहरू जान्छन् होला र मैले शान्ति पाउँछु होला भनेर म विश्वस्त छु। अनि हरिबोहरा गुरुज्यूमा मैले फेरि पनि शिर झुकाएर उहाँलाई नमन गर्न चाहेँ।
भरि जनै पुणे झाँक्रीको आगमन, खुसीले त गदगदै हाम्रो मन, पर्छौँ शरणमै बन्झाक्री हाम्रो रक्षा कल्याण गर्नु है।
नमस्कार, मेरो नाम चाहिँ देवी फुयाल हो। देश विदेश र 77 जिल्लामा छरेर रहनुभएका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म फेरि पनि नमस्कार भन्न चाहन्छु। बनझाँक्रीको यो ठुलो पर्वमा हामी 77 जिल्लाका झाँक्री माता सबै एकै ठाउँमा बसेर गुफा बस्न पाएका छौँ। आफ्नो शक्ति, आफ्नो ज्ञान अगाडि बढाउँदै लगेका छौँ। गुफा बस्दाको अनुभव एकदम खुसी लागेको छ। गुरुले एकदम सबै 77कै जिल्लाका हाम्रा छरेर रहनुभएका, कति पीडामा पर्नुभएका, कति दुःखमा पर्नुभएका, कति भन्न नसकेको, विशेष गरेर त हाम्रो महिला दिदीबहिनीहरूमा छोप्ने, काम्ने, ढल्ने यस्ता समस्याहरू धेरै छन् र कतिले लुकाएर बस्नुभएको छ, कतिले छुपाएर बस्नुभएको छ, कतिलाई नाना थरी आरोपहरू पनि लगाइन्छ। यसमा चाहिँ हाम्रो श्री हरि गुरु हरिबोहराज्यूले उद्धार गर्दै ल्याउनु भएको छ, एकजुट बनाउँदै आउनुभएको छ, रोगहरू निर्मूल गर्दै ल्याउनु भएको छ। र हामी आज जति दिन 5 दिन 7 दिन गुफा बसेका छौँ, यो गुफामा बस्ने खाने व्यवस्था र नुहाउनेदेखि लिएर हाम्रा सम्पूर्ण व्यवस्था उहाँले मिलाइदिनु भएको छ। यसमा हामी धेरै खुसी छौँ र आगामी दिनहरूमा हाम्रा देश विदेशमा छरेर रहनुभएका जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, जय होस् टेलिभिजनको कार्यक्रम हेरेर सुनेर फलो गर्दै आउनुहोला। अर्को वर्षको महान पर्व बनझाँक्रीको पर्वमा सबैजना एकै ठाउँमा भएर एकट्ठा भएर हामी आफ्नो रोगहरूलाई निर्मूल पार्दै एकजुट हुँदै अगाडि बढ्दै जानुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
नमस्कार, मेरो नाम पद्मा सापकोटा, म सुर्खेतदेखि आएको। पोहोरको साल पनि गुफा बसेर शक्ति मिलेर गएका थियौँ। अहिले पनि अनि शक्ति बढिरहेछ, सजिलो महसुस भइराखेको छ, शरीरलाई पनि हलुङ्ग भइराखेको छ अनि एकदम राम्रो भएको छ। अब त्यो गुरुको त हामीले गुण त तिर्न सक्दैनौँ। अब हामीहरूलाई चाहिँ राम्रो गराउनु भएको छ गुरुले। अनि हामी चाहिँ यति टाढाबाट पनि हामीले दुःख कष्ट केही पनि नभनेर घरद्वार सबै त्यत्तिकै छोडेर हामी यहाँ आएर गुफा बसेका छौँ, तर खुसी लागिरहेको छ। हस् त, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम हिमादेवी गौतम हो।
कहाँदेखि आउनु?
म बागलुङदेखि आएको।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा यो धार्मिक कार्यक्रममा उपस्थित रहनुभएको छ, ध्यान तपस्या गरिरहनु भएको छ, हजुरको अनुभव के छ?
मेरो अनुभव त बिरामी भएर धामी लामा झाँक्री धामी गरेर केही उपाय नलाएर गुरुबाको भिडियो मोबाइलमा देखेर त्यहाँ गएपछि त मेरो पुरै समस्या समाप्त हुन्छ भनेर म आएकी। अब आएपछिबाट धेरै समस्या समाप्त त भएको छ, तर पनि गुरुबालाई बेला बेला बिरामी भइराख्दाखेरि गुरुबाले यो गुफा भन्ने हामीलाई थाहा पनि थिएन। गुफा बसेपछि हजुरको शक्ति बढ्छ, नराम्रो चिज हटेर जान्छ भन्नुभयो र अनि यहाँ पहिलो अनुभव हो हामी आएको छ। आए दुई एकदम एकदम ठिक लाग्यो।
कस्तो लागेको छ यहाँ गुफा बस्दाको अनुभव के छ?
नराम्रो चिज फालेर हामी राम्रो चिज लिएर जान्छौँ भन्ने एकदम आशा छ, खुसी छौँ।
खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय
जय होस्, मेरो नाम राजीव भुजेल।
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
यो बनझाँक्रीको पर्वमा गुफा बसिरहनु भएको छ। शुभ बिहानीमा भद्रकाली मन्दिरको दर्शन, आफ्नो घरको कुलदेवताको नाममा अखण्ड बत्ती होम हवनदेखि अखण्ड बनझाँक्री देवताको नाममा अखण्ड बत्ती बालेर धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ। यो अनुभव कस्तो छ? हजुरले कस्तो कस्तो अनुभव बटुल्नु भएको छ? गुफा बस्दाको अनुभवहरू के कस्ता छन्? प्रश्न पारिदिनुहोस्।
हामी अब एकदमै भाग्यमानी छौँ। पहिलो सर्वप्रथम त श्रद्धेय गुरुदेव हरि बोहराज्यू गुरुदेव जस्तो गुरु पाउनु नै हामी एकदमै भाग्यमानी हौँ। किनभने अहिलेको कलियुगमा उहाँले जस्तो सबै विधि विधान्त मिलाएर आफ्नो कुलको नाममा स्वयं आफ्नै हातले हवन गर्न पाउनु हाम्रो एकदमै सौभाग्य पनि हो। र हामी यहाँनिर जे होस् टेलिभिजनको सदस्य मात्रै भएर आफ्नो कुलदेवताको नाममा, आफ्नो पितृदेवताको नाममा अखण्ड दीप प्रज्वलन गर्न पाउनु यो हाम्रो एकदमै सौभाग्य छ। यो जहाँ कहीँ गएर पनि यस्तो यो मौका जुड्ने छैन। पूर्णजन्ममा पक्कै पनि हामीले पनि केही राम्रो काम गरेको भएर होला आज भगवान रूपी गुरुदेव को शरणमा पर्न पाएको छौँ। एकदमै भाग्यमानी छौँ। र रह्यो कुरा गुफाको यो जुन गुरुले हरेक विधि विधान्तबाट गरेर एउटा देवलाई, बनजागिरी गुरुलाई आफ्नो यस जेओस टेलिभिजनको भवनमै कतिपय त गुफा बस्नको लागि कता जानुपर्छ कता जानुपर्छ होइन भन्नुहुन्छ नि, गुफा बस्नलाई अब खोला नालातिर जानुपर्छ। तर हामीलाई यही भवन नै खोला नाला पहारा छँगरा सबै भएको छ। किनभने यहाँनिर ऊर्जा त्यस्तो छ जुन हामीले मैले पनि अनुभव गरेको कुराहरू हो। हामीलाई स्वयं यहीँ बसेर केवल एक ध्यान एक मन हुनु पर्यो, भक्तिभाव हुनु पर्यो, गुरु बनजागरीको नाममा गुरु कालीलाई पुकार्न जानु पर्यो, एक ध्यान हुनु पर्यो। अन्त गएर गुफा बसेको भन्दा पनि यहीँबाटै धेरै शक्तिहरू प्राप्त भएको मलाई फिल भएको छ।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय
मेरो नाम प्रतीक थापा, म काभ्रेबाट।
कहाँदेखि? यो बनझाँक्रीको महान पर्वमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित रहनुभएको छ, गुफा बस्नुभएको छ। आफ्नो शरीरमा आएका देवी देवताको शक्ति बढोस् भन्ने उद्देश्यका साथ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा एक मन एक ध्यान एक चित्त भएर बस्नुभएको छ। यसमा चाहिँ हजुरले कस्तो अनुभव बटुल्नु भएको छ?
एकदम मलाई त एकदम भाग्यमानी ठानेको छु म त अहिले यो गुरुबा भेटेरै हो। जय होस् टेलिभिजनमा आएर धेरै मैले सुख पाएको छु अहिले।
खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी छु म।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम रमन कार्की।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
बनझाँक्रीको यो महान पर्वमा गुफा बसिरहनु भएको छ। एक ध्यान एक मन एक चित्त भएर बनझाँक्रीको नाममा भक्ति गरिरहनु भएको छ, ध्यान तपस्या गरिरहनु भएको छ, बनझाँक्री गुरुलाई बोलाइरहनु भएको छ, शुभ बिहानीमा भद्रकाली मन्दिर दर्शन गर्नुभएको छ। यसमा चाहिँ हजुरको अनुभव के छ?
म यसमा धेरै खुसी छु, किन भन्दाखेरि चाहिँ म भर्खरको मान्छे होइन। अब जल्दो बल्दो मान्छेको के हुन्छ भन्दाखेरि रातभरि गेम खेल्यो, सुत्यो, बिहान ढिलासम्म उठ्यो नि त। तर यहाँ आएर चाहिँ थाहा हुँदैछ कि होइन, गुरु भन्ने कुरा के हो, देवी देवता भन्ने कुरा के हो, कसरी मान्ने, के गरी मान्ने होइन। अब बिहान उठ्यो, नुहायो, पूजाआजा गऱ्यो, पोजिटिभ इनर्जी लियो नि त। हामीलाई त के अहिलेको युथलाई चाहिँ के भन्दाखेरि घुम्यो, खायो, डुल्यो, त्यस्तो मोजमस्ती गर्ने टाइम चलिरहेछ नि त। तर यहाँ आएपछि चाहिँ मलाई थाहा हुँदैछ कि हाम्रो पुर्खा चाहिँ कसरी बाँचिरहनु भएको छ, हाम्रो जेनेरेसन चाहिँ कहाँ गइरहेछ, मोडर्न सोसाइटी चाहिँ कहाँ लगिरहेछ, हामीले हाम्रो हिस्ट्री बिर्सिरहेछौँ क्या। हामीले हाम्रो पुर्खाले मानिरहेको कुरा चाहिँ कहाँ गयो। तर अहिलेको टाइममा चाहिँ बिस्तारै मान्छेहरूले चाहिँ बुझ्दै जानुभयो होला सायद। जय होस् टेलिभिजनले युट्युबमा, टिकटकमा, फेसबुकमा पोस्ट गरिरहनु भएको छ, त्यो चाहिँ एकचोटि हेरिदिनु होला, त्यहाँबाट धेरै कुरा सिकिन्छ। गुरु भन्ने कुरा के हो, नलेज, विधि विधान्त भन्ने कुरा चाहिँ के हो, त्यहाँबाट थाहा हुन्छ। र यसको फुल क्रेडिट चाहिँ म हाम्रो गुरु हरिबोराज्यूलाई दिन चाहन्छु।
हजुर, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो कल्पना सापकोटा, सुर्खेतदेखि।
कहाँदेखि आउनुभयो? सुर्खेतदेखि जय काठमाडौँको जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भगवतीको शरणमा पर्नुभएको छ। विशेष गरी यो बनझाँक्रीको पर्वमा उनी बनझाँक्रीको देवताको नाममा अखण्ड बत्ती बाल्नुभएको छ। आफ्नो घरको कुल देवताको नाममा होम हवन अखण्ड बत्ती बाल्नुभएको छ। ध्यान तपस्या गर्नुभएको छ। यसमा चाहिँ हजुरलाई कस्तो अनुभव भइरहेको छ, के भन्न चाहनुहुन्छ?
एकदमै आनन्द अनुभव भइरहेको छ र एकदमै गुरुदेवले गर्दाखेरि नै, गुरुदेवले जुन यो हामीलाई सिकाउनु भयो, एउटा यो संस्कारै सिकाउनु भएको हो गुरुदेवले होइन, हामीले पालना गर्नै पर्छ। एकदम यसको लागि चाहिँ गुरुदेवलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले कुलको नाममा हाम्रो लागि त गुरुदेवले आफ्नो कुललाई पनि खुसी बनाऊ है, आफ्नो कुल पितृलाई पनि खुसी बनाऊ भनेर गुफा छँदैछ, त्यसमा प्लस यता आफ्नो कुलदेवता र कुलदेवता कुल पितृको लागि चाहिँ होम हवन गराएर उहाँलाई खुसी बनाएर अनि यहाँ गुफामा फेरि हामीलाई यहाँ प्रवेश गराउनुहुन्छ। र त्यसपछि हामीले गुरु बन्जाक्रीको अनि ध्यान जप गर्छौँ, बस्छौँ। त्यसरी हामीलाई सिस्टममा मिलाएर राख्नु भएको छ गुरुदेवले। एकदमै एकदमै खुसी छौँ।
हस्, विशेष धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो परिचय लक्ष्मी खत्री।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
विशेष गरी यो बनझाँक्रीको महान पर्वमा एक मन एक ध्यान एक भक्ति साथ देवी देवताको ध्यान तपस्या गरिरहनु भएको छ। शुभ बिहानीमा आरती, बनझाँक्रीको नाममा जय जयकार अनि भद्रकाली मन्दिरको दर्शन सँगसँगै बनझाँक्रीको देवताको नाममा अखण्ड बत्ती र आफ्नो कुल देवताको नाममा होम हवन पनि गरिरहनु भएको छ। यो गर्न पाउँदाको अनुभव के छ र गुफा बस्दाको अनुभव के छ?
एकदमै खुसी छ, गुफा बस्दाको पनि एकदमै खुसी छ, एकदमै आनन्द आएको छ।
अच्छा, आनन्द आएको छ, खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी छ।
लालु भक्तजन, विशेष गरी वर्षमा एकचोटि आउने यो पर्व जनै पूर्णिमा, जहाँ बनझाँक्रीको पर्व भनेर हामीले बनझाँक्री देवताको नाममा पूजापाठ गर्ने गर्दछौँ र गुफा बस्ने, बनझाँक्रीलाई आगमन गर्ने, ध्यान तपस्या गर्ने, बनझाँक्री देवताको नाममा होम हवन गर्ने, आफ्नो घरका कुलदेवताको नाममा होम हवन गर्ने, एक ध्यान एक मन एक चित्त भएर जप गर्ने, मन्त्र सिक्ने जस्ता विभिन्न तान्त्रिक विद्याहरू सिक्दै आफ्नो ध्यान तपस्या र आफ्नो शरीरमा आएका नराम्रो चिज हटोस् र राम्रो चिजको शक्ति बढोस् भन्ने उद्देश्यका साथ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा 77 जिल्लाबाट मातापिताको ठुलो भिड रहेको छ। उक्त भिडमा मातापिताहरू ध्यान तपस्या गरेर बस्नुभएका दृश्यहरू पनि हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमा देखाइरहेका छौँ। र विशेष गरी जय होस् टेलिभिजनले हाम्रो धर्म संस्कार अनि संस्कृति जोगाउँ भन्ने अभियानका साथ विभिन्न ठाउँमा गरेका धार्मिक कार्यक्रम पनि हामीले तपाईँहरूमा देखाउँदै आएका छौँ। आज यो बनझाँक्रीको महान पर्वमा मातापिता ध्यान तपस्या बसेर उहाँले ध्यान बस्दाको अनुभव, शुभ बिहानमा भद्रकाली मन्दिर दर्शन गर्दाको अनुभव र कुल देवता र बनझाँक्री देवताको नाममा होम हवन गर्न पाउँदाको अनुभव जस्ताको तस्तै तपाईँमा राखिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो र आगामी दिनमा जय होस् टेलिभिजनबाट के कस्ता कार्यक्रमहरू प्रसारण भए हुन्थ्यो र तपाईँहरूमा अझै पनि जय होस् टेलिभिजनले के कस्ता धार्मिक कार्यक्रमहरू राखे हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योतिलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
हरि मन परे जय होस् टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु।